यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
खनाल नेपाल समूहको स्थायी कमिटी बैठक बस्दै राजीनामाबारे छलफल हुने। प्रधानमन्त्रीले लाग्यो ठूलो झड्का, जसपाले भन्यो खेर जाने मत प्रधानमन्त्री ओलीलाई किन दिने। महन्त ठाकुर र राजेन्द्र महतो शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ पुगे। प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिनै गाह्रो, अब पद समेत खुस्किने सम्भावना। बालुवाटारमा संवैधानिक परिषदको बैठक, सभामुख सापकोटा र काङ्ग्रेस सभापति शेरबहादुर देउवा अनुपस्थित। सामूहिक राजीनामा दिने मुडमा पुगेको खनाल नेपाल समूह फेरि पुनः मतभेद। यदि विश्वासको मत नपाए प्रधानमन्त्री ओलीले फेरि संसद विघटन गरेर निर्वाचनतर्फ जाने संकेत। र राजधानीमा शक्तिशाली बम विस्फोट, 35 जनाको मृत्यु, दर्जनौं घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो बुढानीलकण्ठ पुगेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न ठाकुर र महतो देउवा निवास बुढानीलकण्ठ पुगेका हुन्। यही वैशाख 27 गते यानि कि भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने तयारी रहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री ओलीको समर्थनमा काङ्ग्रेसलाई जुटाउन अध्यक्ष ठाकुरले महतोलाई लिएर देउवा निवासको ढोका चहारेका हुन्। अहिलेसम्म नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने निर्णय गरेको छैन। काङ्ग्रेसभित्र ओली सरकार ढाल्नुपर्ने मत नै बलियो देखिएको छ। तर जसपा अध्यक्ष ठाकुर भने प्रधानमन्त्री ओलीलाई नै विश्वास मत दिनुपर्ने पक्षमा उभिएका छन्। भलै जसपाभित्र अन्य नेताहरू ओलीको विरुद्धमा वा तटस्थ रहनुपर्ने पक्षमा छन्। जसपाकै अर्का अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई ओलीको विपक्षमा उभिएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमाले भित्र चलिरहेको विवादले देशको राजनीतिक सङ्कट थप बढ्ने देखिएको छ। कोरोना महामारीका बेला सरकारमा रहेको दलभित्र यसरी राजनीतिक विवाद चुलिनुले आम मानिसमा निराशा छाएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिने निर्णयबारे कुराकानी भइराखेको बताएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 2075 जेठ 2 मा फर्कन दबाब दिइरहेका छन्। तर ओली भने आफ्नो अडानमा अडिग रहँदै आइरहेका छन्। उक्त विषयबारे छलफल गर्न र सामूहिक राजीनामाबारे के गर्ने निर्णय गर्न स्थायी कमिटिको बैठक बस्ने भएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई पुरानै एमाले संयन्त्रलाई एक्टिभ गराउन नेपाल समूहले 24 घन्टे अल्टिमेटम दिने निर्णय गरेको थियो। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने घोषणा गरिसकेका छन्। विश्वासको मत लिने प्रयोजनका निम्ति भोलि संसदको अधिवेशन बोलाइएको छ। माधव समूहले भने ओलीले फागुन 28 गते गरेको निर्णय पहिला फिर्ता लिनुपर्ने माग गरिरहेका छन्। माधव समूहले चेतावनी दिँदै आफ्ना पक्षका सांसदहरूले सामूहिक राजीनामा गर्ने तयारी गरेको समेत बताएका छन्। दर्शकबिन त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार संवैधानिक परिषदको बैठक बालुवाटारमा सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक सुरु भएको हो। प्रधानमन्त्री तथा परिषदका अध्यक्ष केपी शर्मा ओलीले बोलाएको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना पनि उपस्थिति भएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाले भने बैठक बहिष्कार गरेका छन्। काङ्ग्रेस सभापति देउवाले सरकारले संविधान विरोधी काम गरेको भन्दै बैठक अस्वीकार गरेका हुन्। काङ्ग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रधानमन्त्रीले ल्याएकोमा विमति जनाइरहेको छ। सभामुख र प्रमुख प्रतिपक्षी दलका नेताबिनै बैठक बस्न सक्ने गरी गत वैशाख 21 मा सरकारले अध्यादेश ल्याएको थियो। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने अघिल्लो दिन संवैधानिक परिषद बैठक राखेका हुन्। ओलीले प्रतिनिधि सभाबाट भोलि सोमबार विश्वासको मत लिने लागेका छन्।
त्यसैगरी यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली संविधान र अहिलेको परिवर्तन सिद्ध्याउन अग्रसर भएको निष्कर्ष निकाल्दै अविलम्ब सबै पक्षसँग परामर्श गरेर ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको छ। काङ्ग्रेस संसदीय दलको बैठकले ओली नेतृत्वको सरकार मुलुकका लागि घातक भएको भन्दै सरकारले जसरी पनि विस्थापित गरेर आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने निर्णय गरेको हो। नेपाली काङ्ग्रेसका सांसद राजन केसीले ओली नेतृत्वको सरकारले सरकार सञ्चालन गर्ने नैतिकता गुमाइसकेको दावी गर्दै भने काङ्ग्रेसले नयाँ सरकार गठनको लागि सबै राजनीतिक दलसँग छलफल गर्ने निर्णय गरेको छ। अब प्रधानमन्त्री ओलीलाई एक मिनेट पनि सत्तामा बस्न दिनु हुँदैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ। नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको दलको बैठकमा दलका नेता एवं पार्टी सभापति शेरबहादुर देउवाले नयाँ सरकार गठनका लागि सकारात्मक वातावरण निर्माण भइरहेको जानकारी गराएका थिए। देउवाको भनाई उद्धृत गर्दै सांसद केसीले भने विधानलाई कुल्चिने र संविधानको मूल मर्ममाथि नै प्रहार गर्ने प्रधानमन्त्री ओलीलाई कुनै पनि हालतमा विस्थापित गर्नुको विकल्प छैन। संविधानको रक्षा गर्न र लोकतन्त्र बचाउन काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्छ। बैठकमा सभापति देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवसँग भएको कुराकानीको ब्रिफिङ गरेका थिए। काङ्ग्रेस सभापति देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउने सहमति भइसकेको भए पनि त्यसअघि माधव पक्षका सांसदहरूको राजीनामा आउनुपर्ने देउवाको भनाइ छ। दर्शकबिन, अब लागौँ अर्को दुखद घटनातर्फ। अफगानिस्तानको राजधानी काबुल स्थित एक स्कुल नजिकै शनिबार बम विस्फोट हुँदा कम्तीमा 40 जना मारिएका छन्, 25 जना घाइते भएको स्रोतले बताएको छ। राजधानी काबुलमा रहेको गर्ल्स स्कुललाई लक्षित गरी बम विस्फोट गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। प्रहरीले यस घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ। स्कुलबाट छात्राहरू निस्किरहेको समयमा सुरुमा कार विस्फोट गराइनुका साथै पछि रकेट हमला गरिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। अफगान गृह मन्त्रालयका अनुसार दस्त ए बारचीमा रहेको सैयद अल सुहादा गर्ल्स हाई स्कुललाई लक्षित गर्दै उक्त हमला भएको हो। घटनामा मृत्यु हुनेहरूमा केही स्कुले छात्र समेत रहेका छन्। विस्फोटमा घाइते भएकाहरूलाई नजिकका अस्पताल लगिएको छ। हमलाको जिम्मेवारी अहिलेसम्म भने कसैले पनि लिएको छैन। यद्यपि खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। यस क्षेत्रमा रहेका मुस्लिम सिया हजारा समुदायको बाहुल्य रहेको छ, जहाँका स्थानीयहरू ईद उल फितर मनाउन गत साता घर बाहिर निस्केका थिए। तर उक्त समुदाय वर्षौंदेखि नै सुन्नी इस्लामिक कट्टरपन्थी समूहको निशानामा पर्दै आएको छ।